छोमिन बालेर पहिलो यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म 32औं अवतारी श्रद्धेय धर्मगुरु क्याप्सी ठुल्सी याङ्सी रिम्पोछेलाई म अनुरोध गर्दछु। धन्यवाद। भर्खरै श्रद्धेय धर्मगुरु क्याप्सी।
मेरो नाम चाहिँ निमा पासाङ शेर्पा, जुन अहिले हाल म चाहिँ यहाँ गुम्बाको चाहिँ टिचर।
गुरुको पनि नाम भनिदिनुहोस् न।
गुरुको चाहिँ क्याब्जे याङ्सी रिम्पोछे।
अवतारी हजुर, यो मारातिका गुम्बाको टिचर हुनुहुन्छ।
हजुर।
अहिले हामीले चाहिँ क्याब्जे त्रुलसिक याङ्जी रिम्पोछेको 32औं अवतारको रूपमा गुरुको पाँचौं जन्मोत्सव मनाउँदैछौँ।
हजुर।
यो 32औं अवतार चाहिँ नेपालमा पहिलो पटक अवतार लिनुभएको भन्नुभएको छ तपाईँहरूले।
हजुर।
यो कसरी थाहा पाउनुभयो? यो कसरी थाहा हुन्छ?
अब यो चाहिँ जुन हाम्रो अहिले आज जुन कार्यक्रम भइरहेछ नि, यो कार्यक्रम चाहिँ 32औं अवतारी उहाँ चाहिँ नि हाम्रो परम्परागतमा के छ त भन्दाखेरि हाम्रो ठुलो ठुलो गुरुहरू हुनुहुन्छन्, त्यसमध्येमा चाहिँ नि सिक्किम गान्तोकमा दोटु रिम्पोछे भन्ने महान गुरु हुनुहुन्छ र उहाँलाई चाहिँ नि जुन 32औं अवतारी ट्रुल्सी रिम्पोछेको चाहिँ नि चेलाहरूले जुन 31औं अवतारी बित्नु भएपछि चाहिँ नि अब हाम्रो 32औं अवतारी चाहिँ नि खोजी गरिदिनु पर्यो भनेर चाहिँ नि गान्तोकमा हुनुभएको परम पूजनीय गुरु क्याब्जे दोटु रिम्पोछेलाई चाहिँ नि धेरैचोटि बिन्ती चढाएपछि त्यसपछि 2-3 वर्षपछि चाहिँ नि गुरुको जुन मुखबिन्दुबाट तपाईँहरूको 32औं अवतारी क्याब्जे ट्रुल्सी याङ्सी चाहिँ अहिले हलिसे तुवाचुङ नगरपालिका 7 मा बस्नुहुने मारतिका गुम्बाको प्रमुख लामा तुङजिन नवाजिक छोजी अंशु र उहाँका धर्मपत्नी डोमा शेर्पाको कोखमा जन्मिनु भयो भनेर चाहिँ उहाँले जुन पहिचान गर्नुभयो र त्यसै सिलसिलामा चाहिँ नि उहाँहरूले पत्ता लगाउनु भएको।
त्यो हजुरहरूको जुन गान्तोकको महान गुरु हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसरी पत्ता लगाइदिनुहुन्छ?
हजुर, हाम्रो महान गुरुहरू चाहिँ कस्तो हुन्छ भने उहाँहरूको शक्ति हुन्छ। जस्तै पुनर्जन्म कहाँ लिन्छ, भविष्य कहाँ जन्म लिन्छन्, वर्तमानमा के भइरहेछ र उहाँहरूले चाहिँ तिन कालै थाहा पाउने उहाँहरूको एउटा शक्ति हुन्छ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले पत्ता लगाउनु भएको।
यो नेपालको सन्दर्भमा चाहिँ पहिलो पटक अवतारी लामा जन्मिनु भएको हो होइन?
हजुर, एकदमै। हामी
तपाईँले जस्तै पहिलोदेखि 31 सम्म चाहिँ टिबेटमा भन्नुभएको हो, सही हो?
हजुर हजुर।
तपाईँहरूले यसलाई कसरी लिनुभएको छ? जुन नेपालमै अवतारी 32औं अवतारीको चाहिँ जन्म भयो, यसलाई हजुरहरूले कसरी खुसी बाँड्नु भएको छ?
अब यो जुन 32औं अवतारी हामी नेपालीको कोखमा जन्म लिनुभयो भनेको हामी सम्पूर्ण नेपालीलाई एकदमै खुसीको कुरा हो। र जुन हाम्रो देश नेपाल चाहिँ नि बुद्ध धर्मको ठाउँलाई अब अहिले पनि फेरि बुद्धको सन्देश संसारैभरि फैलाउनुको निमित्त, हाम्रो नेपाललाई चाहिँ नि संसारैभरि चिनाउनुको निमित्त, नेपालीलाई चिनाउनुको निमित्त र नेपालीलाई चाहिँ एउटा सुख र शान्तिको मार्ग देखाउनुको निमित्त नै जुन 32औं अवतारी चाहिँ हाम्रो गुरु जुन हामी नेपालीको कोखमा जन्मेको भनेर हामीले त्यो खुसीको साथ अहिले जुन आज चाहिँ नि पाँचौँ जन्म चाहिँ नि जुन मनाइरहेको छौँ। र यो जन्ममा चाहिँ नि को को आउनु भएको छ त भन्दाखेरि जस्तै हाम्रो सोलुखुम्बु जिल्ला ट्याङबुजेमा बस्नुहुने 85 वर्षको गुरु पनि पाल्नु भएको छ। त्यसै गरी चाहिँ ठाउँ ठाउँबाट हजुर हजुर उहाँ दायाँ साइडमा बस्नु भएको छ, जुन गुरुकै लागि जुन बटुको लागि आउनु भएको हो।
त्यो दायाँ साइडमा बस्नुहुने,
त्यसै गरी चाहिँ धेरै गुरुहरू, धेरै उहाँको चेलाहरू चाहिँ यहाँ अहिले चाहिँ आइरहनु भएको छ।
विदेशबाट नै आउनु भएको छ?
हजुर,
कहाँ कहाँबाट?
विदेशमा तपाईँको चाहिँ उहाँको क्यानाडाबाट आएको छ, त्यसै गरी चाहिँ नि युकेबाट पनि आउनु भएको छ, त्यसै गरी अमेरिकाबाट पनि आउनु भएको छ।
जस्तै 6 गतेदेखि नै तपाईँहरूले जन्मोत्सवको खुसियाली बाँड्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
6, 7, 8 3 दिन भनौँ न, 2 दिन चाहिँ अगाडिको 2 दिन चाहिँ कसरी खुसी बाँड्नुभयो?
अगाडिको 2 दिन चाहिँ हो तपाईँको जुन हाम्रो 32औं अवतारीको चाहिँ नि दीर्घ आयु लामो होस् र उहाँ चाहिँ नि सुख शान्ति होस् र उहाँ लगायतका सम्पूर्ण गुरुहरू पनि दीर्घ आयु लामो होस् र सम्पूर्ण प्राणीहरूले सुख शान्ति होस् भन्नेको निमित्त चाहिँ जुन पूजापाठ भएको छ।
2 दिनभरि होइन?
हजुर,
कति घन्टा भयो भन्ने सकिन्छ
बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म।
सम्म 2 दिनै त्यसरी बित्यो।
हजुर
आज अब कसरी समापन हुन्छ यो? अब अहिले चाहिँ के काटिसकियो, अरू कल्चरली अरू पनि छँदैछ, काम के अरे भइराखेको छ, समापन कसरी हुन्छ?
हजुर हजुर। अब जुन केक काट्नु तपाईँहरूले देख्नु भएको छ र अहिले जुन नाचगान गरेर चाहिँ नि रमाइलो गरेर जुन गुरुलाई चाहिँ नि दीर्घ आयु लामो होस् भनेर चाहिँ सबैले प्रार्थनाको साथ हामी त्यही अन्त्य गर्दछौँ।
धन्यवाद।
मनोरञ्जनका कार्यक्रमहरू पनि भएको म यहाँहरूलाई जानकारी गराउँदछु। र चोकमा काठमाडौँबाट पाल्नुभएका कलाकार साथीहरूलाई म तयारी अवस्थामा बसिदिनुको लागि म अनुरोध गर्दछु।
यो हो तुवाचुङ टिभी, संसारका साथी, अरूभन्दा माथि।